यो बालाजु भाटभटेनी छेउको दृश्य हो। सडक छेउको खाली जग्गामा महिनौदेखि यी मानिसहरू अस्थायी टहरा बनाएर बस्दै आएका छन्। नेपाली बुझ्न र बोल्न नसक्ने उनीहरू आफ्नो स्थायी ठेगाना बताउन समेत हिचकिचाउँछन्। आम्दानीको स्रोत केही नभएका उनीहरू प्लास्टिकका भाँडा बेच्ने गरेको बताउँछन्। तर उनीहरू बसेको स्थानमा भने त्यस्तो केही देखिँदैन। यस्ता दृश्यहरू काठमाडौंका खोला किनारा र सार्वजनिक ठाउँमा प्रशस्तै देखिन्छ। व्यापार गर्नका लागि बसेको भने पनि यस्ता ठाउँमा बसोबास गर्ने प्राय मानिसको पेसा मागेरै गुजारा चलाउने रहेको देखिन्छ। सरकारले यही चैत मसान्तभित्र काठमाडौँलाई मगन्ते रहित बनाउने घोषणा गरेको सन्दर्भमा यस्ता मानिसहरू चुनौतीको रूपमा देखिएका छन्।
धार्मिक स्थलमा हटे पनि यो समस्या छ, तर यो एउटा चाहिँ यो सीमा पारीबाट आएको पनि छ। एउटा केही पर्दा पछाडि बसेर व्यवसाय गरेको पनि देखिन्छ। मान्छेहरू ल्याउने, त्यहाँ चाहिँ माग्न लगाउने अनि त्यसको चाहिँ केही पैसा लिने।
प्रहरीको सहयोगमा उपत्यकाका धार्मिक स्थलहरूमा बस्ने मगन्तेहरूलाई हटाउने अभियान अन्तिम चरणमा पुगे पनि जग्गा नै कब्जामा लिएर अस्थायी रूपमा बस्नेलाई हटाउनु चुनौतीपूर्ण देखिन्छ। काठमाडौँ महानगरपालिकालाई यसरी अतिक्रमण भएको विषयमा जानकारी समेत छैन।
तपाईँले जानकारी गराउनु भयो होइन, त्यसकारण चाहिँ हामी त्यो सुरु गरिसकेका छौँ। त्यहाँ पनि गएर चाहिँ हामी सबै डाटा सङ्कलन गर्छौँ। त्यहाँ मात्र होइन, मैले भने व्यावसायिक क्षेत्रमा अहिले जो थमेलमा जो गाडी रोकेर माग्ने गरेको छ।
काठमाडौँ उपत्यकामा अतिक्रमण गरी बस्नेको सङ्ख्या यकिन नभए पनि करिब 2000को हाराहारीमा रहेको अनुमान गरिएको छ। बालाजु क्षेत्रमा पछिल्लो समय 60 जनाको समूह यसरी बसिरहेको छ।